रवि लामिछानेको विरुद्धमा बोल्ने कुरा केही बाँकी नै रहेन। अब हिजो अस्ति के गर्नुभएको थियो, नाकको डाँडै भाँदिन्छु भनेर बोल्नुहुन्थ्यो, अब त्यो बोली त त्यतिखेर बोली अब सक्यो। तर अहिले संसदमा बोलेको हेर्दाखेरि परिपक्व बोली छ। अब सरकारले जुन कामहरू गरिरहेको छ त्यो कामहरू राम्रो छ। राजनीतिमा नयाँ संस्कारको विकास भएको हो नि त। आज तपाईँले हेर्नुभयो भने बादलजीलाई यदि कसैले लेखेको पढेको हो भने भिन्दै कुरा हो, यदि कसैले नलेखिकन उहाँले बोलेको हो भने त उहाँलाई केपी ओलीभन्दा बढी व्यङ्ग्य गर्न आउने रहेछ भने आज प्रमाणित भयो। बादलजीको समयमा नक्कली भुटानी शरणार्थी केस नभएको भए अनि तपाईँलाई राम्रो मान्छे भन्न सकिन्थ्यो क्या। अहिले आज राम्रो बाल बोल्नुभयो भने पछि पुरानो कुरा खोतल्नु पऱ्यो भने त राम्रो होइन नि त। फेरि सुन तस्करहरूलाई संरक्षण दिने बादलजी होइन, गृहमन्त्री हुँदाखेरि सुन तस्करसँग साँठगाँठ हुँदाखेरि एमालेमा गएको होइन, थाहा छैन र मान्छेलाई के अरे माओवादी छोडेर कुन सिद्धान्त मिल्छ र जानुभयो? सिद्धान्त केही मिल्दैन, खालि पैसा बचाउन मात्रै जानुभएको भन्ने आरोप लगाउनु। बादलजीले अहिले जुन बोल्नुभयो त्यो सबै चाइनिज बोली हो।
डाक्टर साहब स्वागत छ तपाईँको।
हस्, धन्यवाद।
अहिले हामीले कुरा गरिरहँदाखेरि संसदमा संसद अधिवेशन सुरुवात भइरहेछ र त्यहाँ विभिन्न पार्टीका प्रमुख दलका नेताहरूको कुराकानी हामी सुनिरहेछौँ डाक्टर साहब। र यसमा हेर्दाखेरि रासोपा पहिलो पार्टीको हिसाबमा आज प्रधानमन्त्री बालेन्द्र शाह, पार्टी सभापति रवि लामिछाने लगायतका नेताहरू उपस्थित हुनुहुन्छ र रवि लामिछानेले सुरुवातमा बोलेर एउटा आफ्नो कुरा राख्नुभयो। हेर्दाखेरि उहाँको भनाइ के छ भने हामीले सुशासनका कुरामा हामी ब्याक हुँदैनौँ, हामी चाहिँ समृद्धिका लागि हामी पहिलाको कुरा सिकेर अगाडि बढ्छौँ भन्ने कुरा उहाँको छ। यही हिसाबमा आज भर्खरै पनि दीपक भट्ट पक्राउ परेका छन्, उहाँलाई जुन खोजी कार्य जारी भइरहेको थियो सम्पत्ति शुद्धिकरणको कुरामा, यी कुराहरू यो सरकार आइसकेपछि जुन भइरहेको छ डाक्टर साहब, र आजको यो संसद बैठकबाट कसरी कुराकानी गर्न सकिन्छ, हजुरलाई कस्तो लाग्यो?
सबभन्दा पहिले त रविजीले जुन किसिमले कुरा राख्नुभयो नि, राजनैतिक नियुक्ति पाएकाहरूले नैतिकता देखाएर पनि छोडिदिनुहोस् भन्नु कस्तो राम्रोसँग अनुरोध गर्नुभएको छ होइन।
हो राइरान
भनेपछि एउटा अभिभावक भन्ने एउटा पार्टी दुई तिहाई लगभग पुगेको पार्टीको अध्यक्षको हैसियतले अनि अभिभावकले बोल्ने तरिकाले बोल्न सुरु गर्नुभएको छ नि। योभन्दा अगाडि पनि त्यस्तै भएको थियो, आज पनि त्यही देखियो। सबै पुरै समय पनि लिनु परेन, आफ्नो सन्देश दियो होइन, 13 मिनटमा सक्नुभयो।
13 मिनटमै सक्नुभयो।
यो चाहिँ पोजिटिभ सन्देश, किन मान्छेलाई जब जब व्यवहारले थिच्छ नि अनि मान्छे अझ व्यवहारिक भएर जान्छ भन्नेको उदाहरण यो हो। अब रवि लामिछानेको विरुद्धमा बोल्ने कुरा केही बाँकी नै रहेन अब, किनभने उनले जुन बोलिरहेका छन्, जुन गतिविधि गर्दैछन्, प्रधानमन्त्री पद त्याग दिए हेर्नुहोस् है, त्यस पछाडि गएर तपाईँले हेर्नुभयो भने मन्त्रीहरू पनि जो राख्छ राखिदियो भनेर छोडिदिए। योभन्दा बढी सय सय त कसरी दियो होइन भन्नु, कति कति लिबरल हुने भन्ने कुरा हो क्या। लिबरल हदैसम्मको लिबरल भइदिएकोले हिजो अस्ति के गर्नुभएको थियो, नाकको डाँडै भाँदिन्छु भनेर बोल्नुहुन्थ्यो, अब त्यो बोली त त्यतिखेर बोली अब सक्यो।
हो
तर अहिले संसदमा बोलेको हेर्दाखेरि परिपक्व बोली छ, एउटा नेतामा हुनुपर्ने गुणहरू उहाँसँग छ। त्यसले गर्दाखेरि उहाँले अनुरोध गरिसकेपछि कानुनी डन्डा लगाउनु नपरोस्, संसदीय डन्डा लगाउनु नपरोस् भनेर राजनीतिक नियुक्ति लिनेहरू र राजदूतमा भर्ना भएकाहरू जो जो छन् राजनीतिक गएकाहरू, उनीहरूले कम्तीमा एकपटक राजसपालाई अथवा कसलाई सोध्ने त होइन, एउटा मान्छे व्यक्तिलाई, रवि लामिछानेलाई अथवा कतिलाई कुनै बेला सोधेर के म राजीनामा दिउँ भन्ने हुन्छ नि। कोही कोही त फेरि त्यो विज्ञ भएकै कारणले पनि पठाएको हुन्छ नि त, त्यस्तोलाई उनीहरूले फिर्काउँदैनन् फेरि, होइन तपाईँको लागि त्यो होइन भन्न सक्ला नि त। तर एकपटक चाहिँ अब जसले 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 नियुक्ति लिनुभएको छ सबैले एकपटक चाहिँ त्यो सरकारलाई, सरकारको नेतृत्वमा बसेको बालेन्द्र शाहजीलाई त्यो सोधिदिनु पर्यो। सोधेर होइन तपाईँ छोडिदिनुहोस् भन्यो भने छोडिदिने, होइन तपाईँ बस्नुहोस् भन्यो भने बस्ने, तर एकपटक सोध्ने चाहिँ एउटा परम्परा चाहिँ पुरा गर्नुपर्छ। होइन भने अब यहाँ के दिन्छ भने अन्तिमसम्म लिच्चडपना हुन्छ नि, लिच्चडपना भन्छ त्यसलाई के, लिच्चडपना देखाइरहने भने त के लाग्छ र? किनभने अहिले राजनीतिमा नयाँ संस्कारको विकास भएको हो नि त। आज तपाईँले हेर्नुभयो भने त्यहाँ बोल्ने मानिसहरूले नेकपा एमालेको जुन थियो नि संसद दलको नेता होइन, उहाँ कार्यवाहक अध्यक्ष पनि हो पार्टीको, बादलजीले त यस्तो गरेर व्यङ्ग्यात्मक शुभकामना दिनुभयो नि, व्यङ्ग्यात्मक शुभकामना दिएर यतिसम्म भन्नुभयो कि सेनामाथि पनि प्रश्न चिन्ह खडा गर्नुभयो होइन, त्यस पछाडि वैदेशिक शक्तिमाथि पनि प्रश्न चिन्ह गर्नुभयो र रासोपा स्वयं पार्टी जसको दुई तिहाई लगभग पुगेछ ऊ पनि कुन किसिमले आन्दोलन गरेको हो भन्ने कुरामा भन्नुभयो उहाँले।
हो बादल।
अब त्योभन्दा उहाँले झापा काण्ड सम्झिनु भएन होला, भिन्दै कुरा हो। अझ त्यो भन्दाखेरि 17,000 मार्नेमा नेतृत्व गर्ने उहाँ पनि हो नि त, त्यो चाहिँ उहाँले सम्झिनु भएन, त्यो भिन्दै कुरा हो। तर उहाँले भ्याएसम्म एमाले तर्फबाट केपी ओलीले भन्दा बढी व्यङ्ग्य गर्न उहाँलाई आउँदो रहेछ। बादलजीलाई यदि कसैले लेखेको पढेको हो भने भिन्दै कुरा हो, यदि कसैले नलेखिकन उहाँले बोलेको हो भने त उहाँलाई केपी ओलीभन्दा बढी व्यङ्ग्य गर्न आउने रहेछ भने आज प्रमाणित भयो बालेन्द्र के अरे बादलजीले। त्यो बादलजीले अर्को पनि एउटा उहाँलाई बक्सी के धन्यवाद दिनुपर्छ हामीले बादलजीलाई, के भनेदेखि बादलजी तपाईँले जुन किसिमले त्यहाँ कुराहरू राख्नुभयो कि यो अहिलेको अवस्थामा यी सबै कुराहरू डिजाइनमा भएका हुन् भन्नुभयो।
सबै।
गिरिजा बाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, तपाईँले ग्रान्ड डिजाइन भन्ने शब्द त लिनु भएन, तर त्यस्तै केही ग्रान्ड डिजाइनले यो भएको हो भन्ने तपाईँलाई लागेको भए तपाईँले अब त्यो पार्टीमा नेतृत्व गरेर त्यो डिजाइन के हो त्यसलाई चाहिँ अब निकाल्नको लागि तपाईँ सडकमा आउनुभयो भने तपाईँलाई बरु हाम्रो साथ छ, हेर्नुहोस् है, उहाँहरू आउनुभयो भने। तर त्यो कार्यकर्तालाई मात्रै ढाङढुङ गर्न नपठाउनुहोस्, नेताकै नेतृत्वमा आउनुहोस् क्या, नेताहरू कोही देखिएन नि त। अब तपाईँहरू नेताको नेतृत्वमा आउनुहोस्, तपाईँ आउँदाखेरि त्यो मासको त्यो हुन्छ नि इम्पोर्टेन्स नै अर्को हुन्छ। त्यसैले एउटा नेताको रूपमा समय ठाउँ नपाएर मात्रै हो रहेछ, हाम्रो बादलजीले बोल्न नपाएर मात्रै हो रहेछ, नत्र बोल्न पाउँदाखेरि त गजबको बोल्नुभयो नि। त्यसैले उहाँको बोलीलाई आज म डिस्टिङसन नम्बर दिन्छु। हामी त पढाउने टिचर भएकोले
होइन, उहाँले त रासोपाको अघोषित नेतृत्वले गर्दा जेनजीमा यत्रो मान्छे मऱ्यो भन्ने आरोप पनि लाउनु भयो नि त फेरि त्यहीँ।
हो त, त्यो त हो नि। उहाँले भन्नु अघोषित नेतृत्व भने चाहिँ उनीहरूले त हामीले नेतृत्व गरेको भनेको छैन, तर उनीहरूको त्यो सीमा कार्की सिंहदरबारभित्र के अरे उता अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र जेलको छेउछाउमा त्यो झाजी यसो गएको देखिएछ नि फोटोहरू त हामीले।
छ।
अनि यहाँ जित्नेहरू अहिले राष्ट्रबाट जित्नेहरू त्यहाँनिर जलाउँदै गरेर देखिएको छ फोटोहरू। त्यसो भए उहाँले अघोषित होइन, त्यो घोषित नै हो। किन त्यसलाई उनीहरू यो सफल भइसक्यो त्यो आन्दोलनलाई हामी एडप्ट गर्छौँ भनेर भनिसक्यो।
हो भनेको छ।
त्यो भनेपछि अघोषित भएन, त्यही पनि सबै भाषामा उहाँले अघोषित भनिदिनु भयो, धन्यवाद। त्यही त बोल्न अब सिक्नु भएछ, राम्रो छ भन्ने कुरा आयो। अब जहाँसम्म तर तपाईँले हेर्नुभयो भने
होइन, पूर्व प्रधानमन्त्री केपी ओलीको पक्राउको विषयमा त उहाँले आरोप लाउनु भयो नि, यो एउटा डिजाइन भइरहेको छ सबैलाई प्रपञ्च। तर रवि लामिछानेले सुरुमै भनिसक्नु भएको छ कि शहीदको मर्म र भावनाको विपरीत हामी काम गर्न सक्दैनौँ, त्यही हिसाबमा हामी कारबाहीको कुराकानी गर्न अगाडि बढेका हौँ भनेका छन् रवि लामिछाने।
शहीद त एमालेबाट पनि भएको छ नि त, शहीद त काङ्ग्रेसबाट पनि भएको छ नि त। शहीद भने के हो, त्यो राणाकालमा पनि शहीद भएको छ नि त, होइन र? भनेपछि शहीद त तपाईँले आफ्नो पार्टीको मात्रै शहीदलाई शहीद अरूको चाहिँ होइन भन्ने पाइएन नि त। शहीदको भावना के थियो त? हिंसा नगर विकास गर भनेको थियो। तर शहीदको भावना विदेशमा गएर बस, नागरिकता चेन्ज गरेर जाऊ, राष्ट्रियता चाहिँदैन भन्ने हो त शहीदको भावना। जस्तै दशरथ चन्द्र होइन, तपाईँले हेर्नुभयो भने चारजना शहीद जो थिए र उनीहरूको राष्ट्रियताको लागि उनीहरू लड्न खोजेको हो नि त। तर अब त्यही भएर तर त्यही पनि रविजीको समग्रमा के छ भनेदेखि अब सरकारले जुन कामहरू गरिरहेको छ त्यो कामहरू राम्रो छ। काम गरेको कुराहरूमा केही कुराहरू हडबड गरेर फेरि ब्याक भएपछि त्यहाँ हर्क साम्पाङजीले त्यहाँ भनिदिनु भएको छ नि, यस्तो यस्तो गर्नु हुँदैन, हतार नगर्नुहोस्, सबैसँग सल्लाह गरेर गर्नुहोस्, एकपल्ट लागू गरिसकेपछि लागू गरे गरे गर्ने गर्नुहोस् भनेर जुन सुझाव दिएछन् त्यो पनि गजबको छ। त्यसले गर्दा मैले समग्रमा के दिएँ भने आजको संसदभित्र अरूको भन्दा नेकपा एमालेको संसदीय दलको नेता रामबहादुर थापा बादलको भाषण नै अब बहसको विषय हुन्छ भन्ने लाग्छ।
त्यही त, यहाँ जुन किसिमको व्यङ्ग्यात्मक उहाँको भाषण गर्दा गर्दै गृहमन्त्री सुदन गुरुङले अलिकति यसो रिसाए जस्तो किसिमको मुड पनि देखाएको भन्ने कुरा मिडियामा चर्चा छ।
बारबाराको भनेर उहाँ नामै भन्नुभयो नि त, अनि भनेपछि अनि बारबारले त पैसा पो दिएको त, बारबारले बन्दुक किन्ने पैसा दिएको होइन।
अनि
त्यसो भएपछि बारबाराको नाउँ लगाउँ, म त के भन्छु सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु। विश्वका जति पनि आइएनजिओ एनजिओहरूले पैसा नेपालको एनजिओलाई पैसा दिएछ नि, त्यो त नेपालको नागरिकहरूको सशक्तिकरण गर्न दिएको छ नि। तपाईँ मलाई भन्छ कि बादलजीको समयमा नक्कली भुटानी शरणार्थी केस नभएको भए अनि तपाईँलाई राम्रो मान्छे भन्न सकिन्थ्यो क्या। अहिले आज राम्रो बाल बोल्नुभयो भने पछि पुरानो कुरा खोतल्नु पऱ्यो भने त राम्रो होइन नि त। फेरि सुन तस्करहरूलाई संरक्षण दिने बादलजी होइन, गृहमन्त्री हुँदाखेरि सुन तस्करसँग साँठगाँठ हुँदाखेरि एमालेमा गएको होइन, थाहा छैन र मान्छेलाई। के अरे माओवादी छोडेर कुन सिद्धान्त मिल्छ र जानुभयो? सिद्धान्त केही मिल्दैन, खालि पैसा बचाउन मात्रै जानुभएको भन्ने आरोप लगाउन सक्दैन उनीहरूले।
उहाँको आरोप त यो दल ठुलो बन्नुमा नै बारबारादेखि नेपाली सेना र कर्मचारीसम्मलाई दोष दिएका छन् नि बादलले अहिले।
नेपाली सेना त त्यतिखेर पनि थिए त। नेपाली सेनाले तपाईँ आफै रक्षा मन्त्री भएको होइन, तपाईँ रक्षा मन्त्री हुँदा नेपाली सेनाको लागि के गर्नु, सुधारको लागि के गर्नु त? तपाईँले आफै नेपाली सेनाको चेन अफ कमान्डलाई तोड्न खोज्नु भएको होइन, प्रधान सेनापतिलाई दोष के अरे म्याद सकेको छैन त्यसलाई हटाएर अर्कोलाई झन्डै बनाउन आँट्नु भएको तपाईँले होइन र। त्यही भएर तपाईँको प्रचण्डको पद चैट भएको त्यतिखेर अर्को अहिले त अर्को पार्टी छ। त्यसो गर्दा त के देखिन्छ भने सेनामाथि चलखेल गर्नु तपाईँले पनि खोजेको हो। त्यतिखेर तपाईँले त्यो सेनालाई बुझ्नु भएन, बिच्काउनु भयो, त्यो भएर तपाईँहरू भड्खालामा पर्नुभयो। मैले त के देखेको छु भनेदेखि बादलजीले अहिले जुन बोल्नुभयो त्यो सबै चाइनिज बोली हो चाइनाले त्यही बोल्छ, चाइनाले बोल्ने कुरो उहाँ मार्फत बोलाएको मात्रै हो।
भन्नाले
यसरी म हेर्छु फेरि चाइनाले जे नेपाललाई मूल्याङ्कन गर्दैछ ठ्याक्कै त्यही मूल्याङ्कनको सार उहाँले त्यहाँ बोल्नुभएको छ भनेपछि अब चाइना उहाँले बोले अनुसार नेपालमा सडकमा आउनेहरूलाई साथ दिन तयार छ। जसरी जेनजी ग्रुपको आन्दोलनमा घुसपेट गरेर वैदेशिक शक्ति कसैले साथ दियो भन्ने उहाँले भन्नुहुन्छ नि, तपाईँलाई पनि चाइनिजहरूले साथ दिन आँटेको छ, लिनुहुन्छ साथ कि लिने खोज्दै हुन्छ? यसमा चाहिँ तपाईँले होस पुऱ्याउनुहोस्। त्यसले गर्दाखेरि कसैलाई आरोप लगाउनु भयो ठिकै हो, आज शुभकामना दिन्थ्यो, धेरै आरोप पनि लगाइहाल्यो, तर पनि व्यङ्ग्यात्मक किसिमले दिनुभयो, राम्रो हो हेर्नुहोस्। तर म के भन्छु भनेदेखि दम चाहिँ रहेछ है, हिम्मत चाहिँ रहेछ है भन्ने कुरा चाहिँ हो।
यता गृहमन्त्रीको पनि त हिम्मत त छ भनेकै छ नि।
गृहमन्त्रीको त हिम्मत त अब त्यो त केपी ओलीलाई लिएर आए, उसलाई लिएर आए, उसलाई गृहमन्त्री पनि त अब गुरुङको छोरा, हिम्मत हुने भइगयो नि त। गोर्खाको फेरि न्याय नपाए गोर्खा जानु भन्थे। गोर्खामा सुदन गुरुङ चुनाव उठ्दाखेरि सुरु फर्स्टमा गोर्खा जिल्ला प्रवेश गर्दाखेरि पृथ्वीनारायण शाहको शालिगमा गएर ढोकेर अनि चुनाव प्रचारमा सुरु गरेका छन् क्या। अहिले उनी पशुपतिनाथको मन्दिर गए, हेर्नुहोस् तपाईँले हेर्नुभयो भने। भनेपछि के देखिन्छ भने कतै न कतै हिजो कसले भने किशोर नेपालले सुदन गुरुङ र राज संस्था बिचको सम्बन्ध भन्ने कुरा गर्दैछन्। के भनेको त भन्दाखेरि यहाँ त के खेल्छ के खेल्छ क्या, डिजाइनभित्र पनि अर्को डिजाइन हुनसक्छ, जसले गर्दाखेरि हामी ठ्याक्कै अब हाम्रो 2/3 आयो, अब यो 5 वर्ष चल्छ भन्ने म सोचेको छैन। कुन दिन कस्तो दुर्घटना हुन्छ, स्थिति भयानक छ है नेपालको भन्ने।
होइन, सुशासनको लागि रासोपा अथवा यो सरकार पछि हट्ने भन्ने कुरा रवि लामिछाने सभापतिको हैसियतमा भनिराख्दा आज दीपक भट्ट पक्राउ भए। कस्ता व्यक्ति थिए जबकि अहिलेसम्म उनको यो चाहिँ नि सम्पत्ति शुद्धिकरणमा बल्ल बल्ल पक्राउ परेको पनि भनौँ न, अब अहिलेसम्म पक्राउ पर्न सकेका थिए।
होइन, नेपाल त बिचौलियाहरूले खेलाएको ठाउँ त हो, डनहरूले खेलाएको, बिचौलियाले खेलाएको, तस्करहरूले खेलाएको ठाउँ हो। राजनीतिक सिद्धान्त त्यत्तिकै यसो झाडु टार्न जनतालाई बेकुफ बनाउनु मात्रै मान्छेले बोकेका हुन्। धन्न अहिले हर्क साम्पाङ आए अथवा तपाईँले हेर्नुभयो भने बालेन्द्रजी आए होइन, यिनीहरूले गर्दाखेरि के भएको छ भने यो नयाँ कोर्स सुरु भयो राजनीतिमा भन्ने भएको छ। नत्र पुरानो त मार्क्सवाद, लेनिनवाद, माओवाद भयो नि खावाद फेरि, अनि पैसा त कसरी झार्ने, चन्दा कसरी जन आन्दोलन गरायो, फ्याक्ट्री बन्द गराइदियो, फ्याक्ट्रीमा चुस्ता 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 गर भने नेता भनेपछि पैसा चन्दा उठाउने लाइसेन्स प्राप्त गरेको जस्तो भयो क्या। पहिले नेता हुने बित्तिकै चन्दा उठाउने लाइसेन्स प्राप्त गरेको व्यक्ति हो भन्ने नेपालमा स्थापित भएको थियो। त्यो कुरालाई अब रवि लामिछाने एन्ड कम्पनीले अथवा बालेन्द्र एन्ड कम्पनीले यसलाई रोक्नुपर्छ। त्यो रोक्न सक्ने कुरा त हुने बिरुवाको चिल्लो पात जस्तो सुरु त गरेका छन्। तपाईँले अहिले भन्नु भट्टजी अथवा त्योभन्दा अगाडि अर्को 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 पटापट पक्रिरहेछन्। तर त्यो पक्राइमा हर्क साम्पाङको सुझाव पनि फेरि एकदम गम्भीर छ क्या। कुनै पनि कुरा पक्रिँदाखेरि विचार गर्नुहोस् है, त्यसको परिणाम के आउँछ त्यो पनि हेर्नुहोस्। वृद्ध भत्ताको अथवा तपाईँले हेर्नुभयो भने त्यो बिचको यी कुराहरूको फेरि फर्किनु भयो, त्यसो गरेर भएन, त्यसमा विचार गर्नुहोस् भन्ने बेला राम्रो शैलीमा प्रस्तुत भएको थियो हर्क साम्पाङ पनि होइन।
ब्रिज कोर्सको
फेसबुकको आवाजभन्दा पनि राम्रो जस्तो लागेको थियो त्यहाँको आवाज होइन। अब जे होस्, तर ज्ञानेन्द्र शाहीले पनि राम्रै कुरा गरेका छन्। हेर्नुहोस्, अर्को नेपाली कम्युनिस्ट पार्टीको साथीले पनि उहाँले पनि राम्रै कुरा गर्नुभएको छ होइन।
पुन
अब सबै हेर्दा सबैको राम्रो कुरा चाहिँ आजको सुरुवातले गर्दा यिनीहरू मिलेर जान्छ जस्तो भयो।
होइन भनेका छ नि सरकारले त हामीलाई 24 घन्टा निगरानी गर्नुहोस् प्रतिपक्षीहरूलाई भनेको छ रवि लामिछानेले। हामीलाई 100 दिन होइन 1 मिनट पनि हामीलाई पर्खिनु पर्दैन।
अब तपाईँ प्राइभेट मिडिया हुनुभयो हेर्नुहोस्, नेपाल सरकारले के गरेर नियम बनाउने भयो भने त अस्ति निर्वाचन आएको बेलामा चाहिँ प्राइभेटलाई पनि विज्ञापन दिएको थियो। अब सरकारी विज्ञापन नेपाली प्राइभेटलाई नदिने भन्ने नियम ल्याएर हेर्नुहोस् त अब, अनि प्राइभेट चाहिँ कसरी बाँच्छ त? अनि त्यो त मिलेन भन्ने आउँछ फेरि पछि लास्टमा फेरि त्यसलाई पनि उनीहरूले कम्प्रोमाइज गरेर फेरि ब्याक हुनुपर्ने स्थिति आउँछ। अब जता पनि आन्दोलन गर्ने शक्ति तयार गर्दैछन् के, पत्रकार आन्दोलनमा आउने भयो, वृद्धहरू आन्दोलनमा आउने भए, हेर्नुहोस् है, महिलाहरू आन्दोलनमा आउने भए, किनभने निर्मला पन्त केस खोइ, अर्को केस खोइ, अर्को केस खोइ, अर्को केस खोइ, बलात्कार केसहरू त त्यहीँ कसै छैन। अब त्यस पछाडि आयो किसानहरू आन्दोलनमा आउने भए, मजदुरहरू आन्दोलनमा आउने भए, तलब बढाउनु पऱ्यो भन्छन्, महँगी बढेछ, जनता उपभोक्ताहरू आन्दोलनमा आउने भए, यत्रो महँगी बढ्ने हो, कर्मचारी आन्दोलनमा आउने हो, सङ्गठनहरू विद्यार्थी आन्दोलनमा आइसकेका छन्।
कर्मचारी
यो सबै हेर्दाखेरि आन्दोलनमय हुनसक्छ देश।
आन्दोलन चर्केर गयो भने म बालेनजीलाई अनुरोध गर्छु, बालेन्द्रजी तपाईँ पार्टीको के अरे पार्टीको सभापति त होइन, तर तपाईँ प्रधानमन्त्री भएको हैसियतले तपाईँलाई एउटा कुरा मैले सुझाव दिनैपर्छ। त्यो सुझाव भनेको भने संसदभित्रको अङ्कगणितले सडक रोक्न सक्दैन। सडक भनेको भिन्दै आन्दोलन हो। किनभनेदेखि तपाईँले हेर्नुभयो भने सडकले अवरोध गरेर लगभग 2/3 भएको केपी ओली त हेलिकप्टरबाट भाग्नु परेको थियो। तपाईँको पनि त्यही छ, उनीहरूको काङ्ग्रेस र एमाले जति छ तपाईँको पनि त्यही त हो नि। सो टोटलमा जोड्दाखेरि अनि तपाईँहरू पनि भाग्नुपर्ने स्थिति चाहिँ नआओस् है।
जस्तै विभिन्न बिचौलिया, जस्तै यहाँ कुरा आएको छ रवि लामिछानेको कुरामा, राजदूत बिचौलियाको डिनर टेबलमा होइन अब सैनिक सीमा भेटिनेछन् भन्ने कुरा गरेका छन् नि उनले। यो कस्तो राजदूतहरू अथवा उनीहरू राजदूत टिकेर भन्दाखेरि के यस्तो?
होइन, यो तपाईँ डाक्टर सुरेन्द्र केसीको भनाइ सपाट लिने हो भने कुनै कुनै राजदूतले उहाँलाई भनेका छन् अरे मान्छेहरूले, राजदूतको त पद किस्तीमा बेच्न राख्छन् क्या। त्यो कहिलेकाहीँ बजारमा पशु बेच्न लान्छन् नि, गोरु गाई बाख्रा बेच्नलाई पशु हाटमा, अनि मानवीय हाटमा राजदूत बिक्री हुने हाटमा बजारमा राखेर यसको 5 करोड, यसको 4 करोड, यसको 2 करोड चन्दा राखेर जसले दिन्छ उसलाई त्यो दिने गरेका छन्, टोकन मनीको रूपमा लिएर स्विट सेयर लिए जस्तो गरेर। यो स्विट सेयर सिस्टम, यसरी पदहरू बेच्ने सिस्टम, महिनावारी बुझाउनु पर्ने सिस्टम, प्रहरीले प्रत्येक महिना प्रधानमन्त्रीको कार्यालयमा केही न केही मासिक बुझाउनु पर्थ्यो भनेर म त्यतिखेर त्यो प्रदीप गिरीजीले एकपटक कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाको एउटा कथा सुनाउनु भएको थियो, अनि त्यहाँबाट मैले सुनेको थिएँ क्या। त्यो भने प्रहरी बिचराहरूलाई पनि महिनाको यति ल्या भन्ने भन्छ, जसरी पनि ल्याउनु दिनुपर्ने हुन्छ। अब तर त्यो काम अहिले बालेन्द्रजीले गर्न दिँदैनन्। त्यसैले त यो नयाँ संस्कार एडप्ट गरेको सरकार हो, राजनीतिमा नयाँ संस्कार लिइरहेको छ। यसबाट हामीले के आश गरौँ? पहिले त्यस्तो थियो, अहिले पनि त्यस्तै गर्ला भने अब नसोचौँ, गर्न बालेन्द्रजीले दिँदैनन्। त्यस पहिलेको जस्तै नगरेर प्रगतिको रूपमा अगाडि बढ्यो भने हर्क साम्पाङको पनि साथ रहन्छ, ज्ञानेन्द्र शाहीको पनि साथ रहन्छ, प्रचण्ड एन्ड कम्पनीको पनि साथ रहन्छ, सबैको साथ रहने बेला छ।
होइन, ज्ञानेन्द्र शाहीले पनि भनिरहेको छ, उनी एउटा आवाज दरिलो बोल्ने व्यक्ति, वर्तमान सरकारले चाहिँ विगतका सबै भ्रष्टाचारको फाइल खोल्छ भन्ने विश्वास छ भन्ने थाले। विश्वास जागेर आएको हो त, जस्तै वाइट बडी, भुटानी शरणार्थी, विभिन्न किसिमका प्रकरण हामीले सुनेका छौँ नि त।
फाइल त तपाईँले हेर्नुभयो भने त्यो त उहाँले सबै खोल्छ त भन्नुभयो। रविजीको राहदानीवाला फाइल पनि खुल्छ, पहिले त्यहाँबाट सुरु गरौँ नि त। तपाईँलाई थाहा छ नि, महान्यायाधिवक्ता कार्यालयले यो कारवाही गर्न मिल्दैन भनेर चिठी पठाएको छ, त्यसलाई खोलेर अदालतमा पठाइदियो नि त। लु त सबै खुल्छ, अर्काको खुल्छ कि आफ्नो पनि खुल्छ भन्नु पऱ्यो नि त। एकदम संवेदनशील कुरा छ है फेरि। त्यसैले गर्दा हो उहाँले भने जस्तो खोल्छ, त्यो केपीको पनि खोल्छन्, केपी ओली एमालेका मान्छेको पनि खोल्लान्, मधेस केन्द्रित दलको पनि खोल्लान्, अथवा मधेस केन्द्रित दलसँग यसपालि खोल्दैनन्, किनभनेदेखि बालेन्द्र छन्, मधेसको साथ चाहिन्छ भन्ने छ, उनीहरूले वार्ता गरेर गएको देख्नुहुन्छ नि, गइरहेको छन् के हाम्रो रवि लामिछाने। तर काङ्ग्रेसका र एमालेका र बिच दुईटाको चाहिँ फाइल पहिले खोल्छन्, पहिले एमालेका र काङ्ग्रेसको खोल्छन्, दुईटा सकिन्छ, त्यस पछाडि अरू पार्टी खोल्न थाल्छन् जस्तो लाग्छ मलाई। किन्तु एकदम रणनीतिगत रूपमा जानु पऱ्यो नि त।
भने त 140 जना फाइल चाहिँ रेडी छन् भन्ने कुरा आइरहेको छ क्या समग्रमा।
होइन, त्यो त छ होला, किनभने 150 भन्दा 1000भन्दा बढी फाइल हुनुपर्ने हो। अब 150 भन्दा कुनै पार्टी मात्रै गरिदियो होला, फेरि पनि अनुसन्धान गरे भयो, फेरि पनि खोजबिन गरे भयो, सबैको आफ्नो आफ्नो काण्ड छ। त्यो काण्डहरूको काण्ड हुनेहरूले सार्वजनिक पद धारण नगर्दै हुन्थ्यो क्या, म त भन्छु।
होइन, ज्ञानेन्द्र शाहीको पनि आशा त्यही छ क्या, जस्तै बरु दुई तिहाई बनाउनको लागि म सहयोग गर्न सक्छु हाम्रो पार्टीले, तर यो कुरा होस्, तर राप्रपा पनि त समस्या होला फेरि त्यो त।
त्यही त, त्यो भित्रको पनि छ नि त। मैले त्यही भएर भनेको राप्रपाका पनि मान्छेहरू त विभिन्न पदमा पहिले गएको थिए, 48 साल यतातिरको त पनि फैसला हुन्छ, आउँछ। सबै कोही पनि दुधले धोएको चोखो चाहिँ छैनन् है। यो खालि अहिले बालेन्द्रजी र हर्क साम्पाङ चाहिँ दुधले धोएको चोखा हो नि त्यहाँनिर, इभन त्यो ज्ञान साई पनि होइन।
होइन ज्ञानेन्द्र शाही
कसरी हुन्छ ज्ञान साई कहानी? अस्ति रिपोर्टर्स क्लबमा छ्याल्ला ब्याल्ला गरिसकेको मान्छेले मैले यो अप्रिल फुल बनाए जस्तो भने जस्तो कुरा गर्छन्, जिस्केर भनेको भने जस्तो कुरा गर्छन्, त्यसो कहीँ हुन्छ? बट केटाकेटी पन्नु हो क्या उनको भने काम छैन नि त। मैले हेरेको छु, त्यही भएर मैले तर तपाईँले हेर्नुभयो भने के देखिन्छ भने हर्क साम्पाङले चाहिँ श्वेतपत्र जुन जारी गरे, हेर्नुहोस् है, हर्क साम्पाङको श्वेतपत्रमा चाहिँ बरु एउटा बहस चाहिँ एउटा मजाक हुने भयो। तिनको श्वेतपत्रमा दुईवटा कुरा चाहिँ अहिले त्यहाँनिर जोड्नुपर्छ, त्यो चाहिँ के भने कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनको लागि गऱ्यो भने हामी दुई तिहाई पुर्याइदिन तयार छौँ भने ज्ञानेन्द्र शाहीले पनि त्यही दुई तिहाई पुगेर पनि तराएको छ, तर ज्ञानेन्द्र शाहीले चाहिँ कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री भन्ने छ उनीहरूको चाहिँ। भनेपछि अब यसो भएपछि त्यो शासकीय स्वरूप फेर्न त दुई तिहाई पुग्ने भइगयो नि त। प्रचण्डको पनि छ त्यो कार्यकारी राष्ट्र प्रमुख भनेर है। अब यसो भएपछि त्यो अब तर उसले के अर्को चाहिँ के गर्यो भनेदेखि तपाईँले हेर्नुभयो भने सिमाना क्षेत्रमा कति हो भने युएनसम्म मार्फत गरेर सिमाना क्लियर गरेर सेनाहरूलाई त्यहाँ राखेर संवेदन विदेशीले केही गर्दैछ संवेदन हुनु है भनेर भन्ने कुरा गरेको छ।
हो
यो संवेदनशील कुरा हो नि त। पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने खान हेर्नुहोस्, चन्द्रचूडे झन्डा अङ्कित झन्डा र यो भने के त भन्दाखेरि राष्ट्रत्व भावनाबाट एमसिसी खारेज गर्नुपर्छ भन्ने हेर्नुहोस् होइन भन्नु त। अब एमसिसी खारेज गर्नुपर्ने माग राखिदिए। अब त्योभित्र त कति माग होला, कति माग होला, जुन माग चाहिँ उहाँले पुरै पढ्न भ्याएनन्, सभामुख मार्फत अथवा अहिलेको सभामुख मार्फत प्रधानमन्त्री नेपाल सरकारलाई हस्तान्तरण गरेर चाहिँ मलाई दिए। गजब छ नि त कुरो
उनले त एमसिसी पनि खाइदिनुपर्छ भनेर एकदम खरो रूपमा
भनेपछि हो त, भन्यो त। अनि
एमसिसीले अलिकति अप्ठ्यारो रूप ल्याउन सक्छ डाक्टर साहब? यो माओवादीले गरेको भन्ने छ सुरुवातमा अथवा के हो?
सक्दैन होइन, सबैले गरेको त माओवादीको नारायण काजीहरूले गरेको होइनन्, नारायण काजीहरू फरक धारमा थिए, अरूले गरे हुन्।
अनि
एमसिसी गर्ने पक्षमा त के छ भनेदेखि एमसिसीलाई कुन ढङ्गमा प्रयोग गर्ने भनेको एमसिसीको दुई तिनवटा गलत थियो क्या। एमसिसी गर्ने बेलामा बिजुलीको भन्दा पनि बरु अरू कुरामा लगानी गर्नु पर्थ्यो, जसले गर्दा भारतसँग स्वीकृति लिनु पर्दैन थियो। यहाँ त भारतसँग स्वीकृति लिइसकेको छ। त्यसो भएपछि यसको एक दुईवटा पोइन्ट अझ खराब छ। त्यही भएर मैले के भन्छु भने हर्कजीले क्यान्सलै गर्न भन्नुभयो, मैले चाहिँ कार्यक्रम चाहिँ क्यान्सल गर्नु, पैसो चाहिँ तपाईँ एक घर एक रोजगार भन्नुहुन्छ, त्यो रोजगारीको लागि पैसा खर्च गर्नुहोस् त्यो बरु। किनभने त्यो पैसा एमसिसी पैसा के हो भने मिलेनियम च्यालेन्ज गोल पुरा गर्नलाई गरिब देशहरूले सक्दैनन्, त्यही भएर हामी सहयोग गर्न तयार छौँ भनेर दिएको पैसा हो त। तपाईँ त्यो एमसिसीको उद्देश्य मोटो हेर्नु न, हामी सक्दैनौँ, त्यसैले हामीले यसो दिनुपर्छ, गरिब देशहरूलाई पनि अगाडि बढ्न दिनुपर्छ। हाम्रो नेताहरूले चाहिँ के गरे, हाम्रो विज्ञहरूले चाहिँ के गरे भने अमेरिकाले जे भन्यो त्यसै बेला लागेर हाइड्रो पावरको उ गरेर त्यो हाई टेन्सन लाइन बनाएर लगेर भारतमा लग्ने र बङ्गलादेशमा बेच्ने भनेर त्यो कुन ल्यायो क्या फन्डा। अब बिजुली बेचेर गरिबी निवारण कसरी हुन्छ? गरिबी निवारण त गरिबहरूलाई रोजगार दिएर हुन्छ नि, तत्काल खान पाउनु पऱ्यो नि त होइन र। त्यसो भएपछि मैले के भने त्यो पैसा हर्कजीलाई मेरो अनुरोध के छ भने त्यो एमसिसीको पैसाले सामरिक महत्त्वमा प्रभाव पार्ने, छिमेकीको सुरक्षामा प्रभाव गर्ने गरी खर्च गर्नु हुँदैन। हेर्नुहोस् है, छिमेकीको सुरक्षामा गडबड गर्ने गरी त्यो पैसा खर्च गर्न पाइँदैन। त्यसैले महिला सशक्तिकरणको लागि अथवा दलितहरूलाई सबै दलितको नेपालका जति पनि सुकुम्बासीहरू छन् ती सबैको घर बनाइदिनको लागि, तिनीहरूलाई आफ्नो सिप अनुसार सिप अभिवृद्धि गरेर काम दिलाइदिनको लागि त्यो पैसा खर्च गरे भइगयो नि। दलित दलितै भएर बसिरहोस्, सुकेको अठहरू सुकिरहून्, अनि हाइड्रो पावर कसले गर्दा पहुँचवालाहरूको छ नि, त्यो देख्नुहुन्छ नि तपाईँले त होइन। अनि त्यो त के माथिबाट फेरि तल पैसा आउँछ त, आउँदै आउँदैन नि। तल जम्मा गरेर माथि लाने पो काम गर्नुपर्छ गरिबहरूलाई। डाइरेक्ट गरिब समुदायलाई, सुकुम्बासी समुदायलाई, दलित समुदायलाई, पछाडि पारेको समुदायलाई डाइरेक्ट फाइदा हुने गरी, डाइरेक्ट उनीहरूकै गोजीमा म पर्समा पैसा आउने गरी पो गरी अनि गरिब निवारण हुन्छ त। कहाँ हाइड्रो पावर आउने रे, बिजुली बेच्ने, त्यो पैसा कहाँ आउँछ? सरकारसँग आउँछ। अनि सरकारले त्यो पैसा खर्च गरे, सरकारले 50,000 खर्च गर्यो भने 5,000 मात्रै गरिब नेरी पुग्छ, 45,000 त खाइदिइसक्छ माथि भेट बिचौलियाले। त्यसो तलैबाट जाने खालको तलै विकासका गतिविधिहरूमा मान्छेलाई इङ्गेज गराएर आय आर्जन गर्न लगाएर उत्पादनशील काम, उत्पादनशील जनशक्ति तयार गरेर ती मार्फत त्यस्तोको लागि त्यो एमसिसी पैसा खर्च गरेको हुन्थ्यो। त्यसैले कार्यक्रम चाहिँ चेन्ज गर्नुहोस् भन्ने मेरो मान्यता हो।
मतलब पुरै खारेज गरिनु पर्दैन।
गर्नु पर्दैन पुरै खाँदै काम चाहिँ चेन्ज गर्नुहोस्, जुन कामले भारतलाई अथवा चिनलाई अप्ठ्यारो नपरोस्, हामी नेपालीहरूको ठ्याक्क गरिबलाई नै त्यसले डाइरेक्ट सम्बोधन गरोस्।
अब एक हिसाबमा त काम यहाँ सुरु भइसकेदेखि चाहिँ फेरि ट्रान्समिसन लाइनदेखिका कुराहरू
कति कति पैसा खर्च भयो, बाँकी पैसा मात्रै लाउने नि।
अनि अफिस राखेर यहाँ चाहिँ पुरै काम भएकै हो।
त्यही त, त्यो भएपछि तपाईँले हेर्नु, तपाईँलाई जिम्मा लगाइदिनुहोस् न, अर्को साम्पाङजीले श्रमदान गरेर त ठिक लगाइदिन्छन् त्यहाँनिर। अनि यतातिर यता पैसा दिनुहोस् न उद्योग खोल्नलाई। अफिस राखेर गएर, अफिस राखेर गर्दा अफिसमा बिजुलीको कुरा भएकोले त्यहाँ सुरक्षा गर्नुपर्छ क्या। विदेशमा तपाईँले युरोपियन युनियनमा के छ भनेदेखि बिजुली प्राइभेटले खोले पनि, के अरे उत्पादन गरे पनि त्यसको सुरक्षा चाहिँ सरकारी आर्मी जान्छ क्या, सरकारी सुरक्षा निकाय जान्छ क्या। अनि त्यसो भएपछि के भने त्यो चाहिँ सुरक्षाको दायराभित्र पर्छ क्या बिजुलीको कुराहरू, पोलहरू। यहाँ त के छ, एनसेलको टावरमा हानिदिएका छन्, के को टावरमा हाल्दैछ, माओवादीहरू कम खुर्लुच्ची गर्छन्।
अनि त्यो भएर पनि त्यो सबैबाट सुरक्षा हुनको लागि पनि त्यहाँ सुरक्षा चाहियो। अब उनीहरूको कर्मचारीको त सुरक्षा ग्यारेन्टी हुनु पऱ्यो, त्यही भएर उनीहरू हाम्रो सेना आउँछ भन्छ। त्यो सेना उनीहरूको सुरक्षाको लागि, उनीहरूको कामको सुरक्षाको लागि हो। नेपाली जनतालाई पेल्न आउने सेना त होइन नि त, हो त होइन नि त। अहिले पनि त नेपाली सेना के अरे अमेरिकन सेनाको ड्रेस लगाएर कहिले कुन ठाउँको उद्घाटनमा कुनै ठाउँमा गइरहेको देख्छु। तिनीहरूले के भन्छ, आफ्नो कर्मचारीको, आफ्नो नागरिकको, आफ्नो कामको सुरक्षा गर्न मात्रै खोजिरहेको छ।
त्यही त, अब यहाँ हर्क साम्पाङको कुरा एउटा जटिल छ। लिपुलेख कालापानी जोगाउन त्यहाँ सेना ल्याएर तत्काल राखिहाल्नुपर्छ भन्छन्।
होइन, सबै लिपुलेख कालापानी भनेर तोकेर भन्नु भएन, सबै सीमा जोगाउनुको लागि सबै सीमा जोगाउनु भन्नुभयो होइन।
सीमा नै
हो नि त, अनि सीमा जोगाउन राख्नु पऱ्यो नि सेना। अमेरिकाले भने 7 समुद्र पारि त सेना राखेछ, खाडी मुलुकमा देख्नु अमेरिकाको सेना कति बसेको रहेछ।
हो, अनि
अनि हाम्रो कति, अनि हाम्रो चाहिँ काठमाडौँ मात्रै बस्ने, हाम्रो पनि जानु पऱ्यो नि। लिपुलेख लिम्बुवा धोरा छ, कहाँसम्म सिमाना छ त्यहाँ जानु पऱ्यो। यता मेचीको विवाद, यतातिर भान्टाबारी विवाद छ नि, थुप्रो विवादहरू, रौतहटको विवाद अझै बाँकी छ नि त, सुस्ता विवाद अझै बाँकी छ नि त होइन। यी सबै विवादहरू भएको ठाउँमा सेनालाई अगाडि बढाउनु पऱ्यो।
त्यो गर्न सकिन्छ।
हो, त्यो त गर्न सकिन्छ। मैले हिजो के भने न्यायालयलाई धेरै हेपे, न्यायालयको भिन्दै सुरक्षा निकाय हुनुपर्छ भन्ने मेरो तर्क। अब बालेनजीलाई मेरो अनुरोध के धेरै प्रहरीहरूको यस्तो गेटअप कस्तो हुन्छ, यस्तो ड्रेस कस्तो हुन्छ भनेर फेसबुकमा हालेछन्। अनि मैले भने हेर है, यही मौका हो, झ्यापझिप पारेर सर्वोच्च अदालतलाई पनि कम्तीमा 50,000 सुरक्षा निकाय राख्ने गरी जिम्मा लगाइदियो भने त न्याय दिने कुराहरूमा पक्रेन। तर सर्वोच्च अदालतले निर्णय गर्छ, 2 वर्षको बजेट पुग्ने गरी त अहिले पैसा असुलै भएको छैन। सर्वोच्च अदालतले अथवा नेपालभरिको अदालतले दण्ड सजाय गरेकोमा करिब करिब 1400 वर्ष भुक्तानी गर्न बाँकी थियो क्या मान्छेहरूको। अब 2 वर्षको बजेट पुग्ने गरी त पैसा असुल गर्न बाँकी छ। तर किन उनीहरूसँग के छैन, सुरक्षा निकाय छैन, असुल गर्न पनि अर्कालाई भन्नुपर्छ, तिनीहरूले गर्दैनन्। कहिलेकाहीँ यसो गर्दै जस्तो हुन्छ, तर अरू गर्दै हो। त्यसले गर्दाखेरि सुरक्षा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाभित्र न्यायपालिकालाई पनि यसपालि जेनजी आन्दोलनमा जुन हरिविजयको नेपाल न्यायपालिकाको त्यो आधारमा पनि न्यायपालिकाको भिन्दै सुरक्षा फौज बनाउनुपर्छ। त्यो माग पनि राखिदिनलाई मैले हर्क साम्पाङजीलाई अनुरोध गरेँ। ल,
त्यही हो, उहाँले त देशकै चिन्ता गर्नुभयो, देश रहने हो कि नरहने भन्ने हिसाबमा पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, यहाँ देशमा चन्द्र सूर्य चाहिँ रहिरहनुपर्छ भन्ने उहाँको के सोचेर उहाँले यो गर्नुभएको छ?
कस्तो राम्रो त्यो राष्ट्रियताको भावनाबाट ओतप्रोत उहाँको हर्कवादमै त्यसो भने प्रकृति, संस्कृति, प्रविधि बिना जीवन चल्छ भन्नुभएको छ नि त। हामी पहिले नेपाली भएर बाँच्नु पऱ्यो नि फर्स्टमा त, होइन र? नेपाली नै हुनु नपाउने एउटा महावीर पुन के भन्छ, देशको पनि उमेर हुन्छ, देश पनि जन्मिन्छ मर्छ भने होइन महावीर पुनले, देश पनि जन्मिन्छ मर्छ भनेपछि हर्क साम्पाङ के भने मर्दैन, अरू मऱ्यो नेपाल मर्दैन भनेर दियो त उसले त, होइन र? त्यो अरू सबै कुरा तपाईँको ठिक छ, तर देश मर्छ भनेर त नभन्नुहोस् है, पृथ्वी रहेसम्म देश रहनुपर्छ भन्नुभयो, त्यो त भन्नुभयो नि त। त्यसो भएपछि के छ भने राष्ट्रियताको भावना उहाँमा छ, विकास गर्नुपर्ने भावना छ। उहाँले आज काम भोलि साँच्चै मान्छेले के भन्छ भने शुभकामना दिने मात्रै हो, शुभकामना मात्रै दिउँ भन्छन् क्या, काम समयको सदुपयोग गरिहाल्नु पऱ्यो नि त। टाइमभन्दा ढिलो गऱ्यो भने फेरि आज उठाएको कुरा हर्क साम्पाङले होइन। त्यसो भएपछि हर्क साम्पाङको जनताको भावना बोले, अरूले पार्टीको नेताहरूको यी कहिले कसैले रिसिबीले बोले, कसैले के बदलाको भावनाले बोले, कसैले के बोले, कसैले यसो फर्मालिटी पुऱ्याउन बदला। हर्क साम्पाङले के भने जनताको भावना जे छ यो है, जनताको भावना प्रस्तुत गरिदिए, फाइलै जिम्मा लगाइदिए। 1-2 घन्टा, 1 घन्टा 7 मिनट बोलिसक्ने कुरा 8-10 मिनट बोलेर जिम्मा लगाइदिए फाइल। अब त्यो फाइलमा अध्ययन हुन्छ, फाइलमा के छ भने समाचार बन्छ। अब बाहिर निक्लेपछि अहिले पत्रकारले हाल्न थालिसकेछन्, तपाईँहरू पनि भेट्नु होला कुनै बेला हर्क साम्पाङलाई। यति भइसकेपछि अब मैले त हर्कवादमा उनले अहिले कुरा उठाएको कुराहरू उनको घोषणापत्रमा छ। हेर्नुहोस्, जुन कुरा उहाँले उठाउनु भयो नि त्यसको 90% कुरा त घोषणापत्रमै छ उहाँहरूको पार्टीमा। अब त्यसो भएपछि त्यसलाई मूर्त रूप दिनलाई उहाँले प्रस्ताव राख्नुभयो, त्यो कुनै पनि प्रस्तावमा कसैले पनि विरोध गरेको छैन नि त। त्यसो भएपछि आज काम भोलि नसाचेर आज काम अहिले तुरुन्तै गर्नुपर्छ भन्ने एङ्गलबाट उहाँ जानुभएको थियो भनेको एक्टिभ भयो नि त। हाम्रो त है शुभकामना दियो आयो, अब यसो लड्यो अनिखेर कोही विकास पछि गरौँला नि विकासको कुरा भनेर हुँदैन नि त। भोलि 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 भन्दा भन्दै पनि के गयो एउटा गीतै छ नि, उनले भोलि भोलि भनेन, आजै सदुपयोग सदुपयोग गरेर पुरा बुझाइदिइहाल्यो, पुरा पढ बनाऊ भनिदिइहाले। त्यसो
हर्कवादको उद्देश्य नै यही हिसाबमा छ,
हर्कवादको उद्देश्य के भने प्रकृति जुन छ नि, हामी होइन माटो मात्रै होइन, प्रकृति भन्दाखेरि त तपाईँले हाम्रो शरीर पनि, नाङ्गो शरीर पनि हाम्रो प्रकृति हो।
माटो।
अनि हामीको लाज छोप्नुपर्छ भनेर हामी लुगा लगायो नि, त्यो चाहिँ फेरि संस्कृति हो। हाम्रो पेट भर्नुपर्छ भनेर यो खाने यो नखाने भन्ने थाल्यो नि, जब चेतना हुन थाल्यो मान्छेले यो ठिक यो बेठिक भनेर, त्यसले के गर्यो एउटा संस्कृति। जस्तै के हुन्छ, हामीले पहाडी भेगमा बक्खु लगाउँछौँ, खानेकुरा त्यस्तै खालको खान्छौँ, तर तराई भेगमा धोती लगाउँछौँ, खानेकुरा पनि त्यस्तै खालको खान्छौँ होइन, भेज ननभेज खालको हुन्छ नि त। अब त्यो भएपछि के भने जुन हावापानी मौसम प्रकृतिले जे अवस्था सिर्जना गर्यो त्यसै अनुसार हुन्छ। बङ्गलादेशमा हेर्नुहोस् न, त्यो जहाँनिर पानीको यहीँ पनि माझी गाउँ धेरै छ नि नेपालमा, छ नि माझी गाउँ। हेर्नु त, माझी गाउँ किन भयो त भने कुनै ठुलो नदीहरूको छेउमा त्यहाँ माछा मार्ने हुन्थ्यो, माछा मार्नेहरूलाई त्यहाँ माझी बन्यो, अनि माझी गाउँै भयो। अनि त्यो त संस्कृतिको कुरा भयो नि त हाम्रो, होइन भन्नु त, त्यो त हाम्रो संस्कृतिको कुरा भयो। अब त्यो संस्कृतिलाई बचाउँदै हाम्रो संस्कृति अनुसार गुरुङहरूको संस्कृति फरक छ, राईहरूको फरक छ, छेत्री बाहुनको फरक छ, आफ्नो आफ्नो संस्कृति अनुसार जुन आवश्यकता पर्छ त्यो आवश्यकता परिपूर्ति गर्नलाई पुरानो प्रविधि अथवा नयाँ प्रविधि पनि परिवर्तन उपयोग गरेर त्यो आफ्नो संस्कृति जोगाउन, प्रकृतिलाई जोगाउन, संस्कृतिलाई जोगाउन नयाँ नयाँ प्रविधि प्रयोग गरेर जीवन सञ्चालन गर्ने काम गर्यो भने त्यो चाहिँ गजब हुन्छ भन्ने कुरा मैले त्यसमा हिंसाविहीन भने त्यही कुरा अहिले उहाँले गरिरहनु भएको छ। किनभनेदेखि उहाँले सुकुम्बासीको कुरा गर्दै हुन्छ, किसानको कुरा गर्दै हुन्छ, अथवा श्रमदानको कुरा गर्दै हुन्छ, श्रमको कुरा गर्दै हुन्छ, पसिना बगाउनुपर्छ, रगत बगाएर हुँदैन भन्ने हुन्छ। यो सबै कुरा त किन हर्कवादभित्रका हर्कवादका विभिन्न पाटाहरूमा विभिन्न कोडबाट हर्कवादलाई व्याख्या गर्दा, विभिन्न एङ्गलबाट हर्कवादलाई व्याख्या गर्दा यी सबै कुराहरू समेटिन्छन्। तर त्यो मेरो पुस्तकमा आउँदैछ, हेर्नु है, त्यो कसरी गरेर कुन कुरा भन्छ त्यो त अब यहाँ 1 घन्टा आधा घन्टा हुँदैन, त्यो त 2-3 घन्टा पुरा लेक्चर दियो भने बल्ल हर्कवादको कुरा कन्सेप्ट मान्छेलाई दिन सकिन्छ। अहिले त हामीले के बुझ्नु पऱ्यो भने हर्कवादकै कन्सेप्टमा रहेर उनले आज श्वेतपत्र पेस गरे संसदमा भन्ने कुरा हो।
औ डाक्टर साहब, ज्ञानेन्द्र शाही राप्रपाबाट एकजना मात्रै निर्वाचित सांसद हुन्, उनको कुरा के छ भन्दा राजा सहितको संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको पहिचानको लागि राप्रपाका नेता ज्ञानेन्द्र शाहीले रासोपालाई पूर्ण समर्थन गरे भने जस्तै राजा सहितको संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रको पहिचान रासोपाले स्वीकार्ला?
त्यो त अब तपाईँले हेर्नु, त्यो चाहिँ राजनीतिक कुरा हो। जनताको जस्तै उनीहरूबाट जितेका नेताहरूमध्ये जसलाई अहिले संविधान संशोधन गर्ने समितिमा राखेको छ नि, उनले पहिले राजाको पक्षमा कुरा फेसबुकमा लेखेको कुरा त प्रमाण भेटिसक्यो त। भनेपछि भित्रभित्र उनीहरूको मनभित्र पनि राजा छन्, तर राजा ज्ञानेन्द्र छन् कि पारस छन् कि हृदयेन्द्र छन् त्यो चाहिँ मलाई थाहा छैन, उनीहरूलाई त्यो उसैलाई सोध्नुपर्छ। हृदयेन्द्रको पक्षमा माहौल बन्ने हो कि होइन, अथवा राजतन्त्र होइन राज संस्था मात्रै ल्याउने भन्ने हो कि कुनै न कुनै मोडलमा ल्याउन सक्छन् क्या। अब त्यसो भएपछि के हुन्छ भने प्रत्येक नेपालीको चाहनाभित्र राजा त काहीँ न काहीँ घुसेकै छ, हेर्नुहोस् है। त्यो त्यसो भएपछि तर राजाको अधिकारमा चाहिँ एकदम संवेदनशील भएर सोच्नुपर्छ क्या। धेरै अधिकार दियो भने फेरि राजाले के भन्छ, गलत ट्र्याक लिन्छन् भन्ने छ क्या। किन पहिलेको राजाहरूले गलत ट्र्याक लिएको देखिएको छ नि त। ज्ञानेन्द्र शाही, राजा ज्ञानेन्द्र पनि गलत ट्र्याक लिनुभएकै हो भन्ने छ। तर हृदयेन्द्र त्यो लकन झकबाट नपरेको भएकोले मैले तपाईँलाई के भन्थेँ, हृदयेन्द्र चाहिँ बरु उपयुक्त पात्र हुनु है भन्दछु नि त, होइन। त्यो भइसकेपछि अहिलेको 21औँ शताब्दीको राजा भनेको हृदयेन्द्र टाइपकै हुनुपर्छ। राजा ज्ञानेन्द्र होइन त 19औँ शताब्दीको 18औँ शताब्दीको राजा हुनु खोज्यो, लुई 16 लुई 14 जस्तो I'm the state भन्ने, म नै राज्य हो भन्ने प्रवृत्तिको स्वभाव चाहिँ देखाए राजा ज्ञानेन्द्रले अस्ति नै आफ्नो सफ्ट कु गर्दाखेरि। त्यसले गर्दाखेरि हृदयेन्द्र नै अहिलेको 21औँ जेनजी पनि भयो फेरि होइन, 21औँ शताब्दीको उपयुक्त पात्र राजाको लागि नेपालमा हृदयेन्द्र शाह नै हो भन्ने कुरा पनि धेरैले बहस गरिरहेछन्। तर म के भन्छु भने राज संस्था ल्याउने काम जनताले अथवा जनमत सङ्ग्रहबाट अथवा संसदमा दुई तिहाई पुर्याएर संविधान संशोधन गरेर ल्याउने कुरा हो। तर राजा कसलाई बनाउने भन्ने कुरा चाहिँ म विजय मिश्रले भन्नुभन्दा दुईवटा कुरा हुन्छ। एउटा कि राज परिवारलाई सोधेर उसले जसलाई भन्छ त्यसलाई दिने, कि त संसदबाट पारित गर्ने क्या। बेलायतमा संसदीय प्रणालीमा के छ, राजा को हुने भनेको संसदबाट अनुमोदन गरेपछि राजा हुनु पाउँछ। नेपालमा त्यसै गरी संसदमा बेलायती प्रवृत्तिको राजा राख्ने हो भने, जापान प्रवृत्तिको राजा राख्ने हो भने नेपालमा त्यहाँ के संसदबाट पारित भएको मान्छे राजा हुन्छ। अनि यहाँ पनि संसदबाट पारित गरेर राजा बनायो भइहाल्यो, के को टाउको दुखेछ, राष्ट्रपति ठाउँमा राजा राखिदियो भइहाल्यो होइन। अब यो कुराहरू तर यसमा फेरि धेरै बहस, एउटा एक लाइन मात्रै भन्दाखेरि यो मान्छे यस्तो उस्तो भन्छन् क्या, यसमा पनि 1 घन्टा बहस गऱ्यो भने बेलायतको सिस्टम के छ होइन, यो खाडी मुलुकहरूको मुस्लिम कन्ट्रीको राजाहरूको सिस्टम के छ है, अब युरोपियन कन्ट्रीका केही राजाहरूको के छ, अथवा तपाईँले जापानको राजाको सिस्टम के छ भन्ने कुरा विचार गर्नुभयो भने अनि त्यहाँबाट ए कस्तोसम्म राजा हुँदो रहेछ त, राख्न सकिँदो रहेछ त। बढी डेमोक्रेटिक भएको राजाको स्वभावलाई हामीले एडप्ट गरेर गयो भने त्यसमा फरक पर्दैन। म चाहिँ ओके छु। अब अरूले चाहिँ आफ्नो आफ्नो कुरा गर्छन्।
अब डाक्टर साहब अन्त्यमा जस्तै दुवै सदनबाट ओली लेखकको रिहाईको माग गरिरहेको छ। अब आज हस्पिटलबाटै बयान लिने कुरा ओलीको लिइराखेको भनेको छ, अब म्याद थपको लागि होला। यसले कस्तो रूप दिन्छ? जस्तै जेनजी आन्दोलनमा भएको घटनालाई लिएर गौरी कार्की आयोगको प्रतिवेदन लिएर सुरुवातमै यो सरकारले गरेको एक्सन, केपी शर्मा ओलीदेखि नै लिएको पक्राउले अलिकति तातेकै हो र यो कुरा जोखिँदैन भनेर रवि लामिछाने अथवा सुदन गुरुङले पनि भनिरहेका छन्। यो खतराको कुरा हो, यो सरकारको दिनगन्ती सुरु भयो भन्ने कुरा पनि कतिले विश्लेषण गरे। यो कस्तो किसिमको कुराकानी हो राजनीति?
यसमा के हो सुन्नुहोस्, एकदम मेरो भित्री मनले भन्नुहुन्छ भने नि केपी ओली र हाम्रो रमेश लेखकको जुन पक्रियो नि त्यो एक दिन भए पनि थुन्नुपर्ने थियो, किनभने शहीद परिवारले किचकिच किचकिच गरे जस्तो भएको थियो नि त मान्छेलाई त। हाम्रो छोराछोरीको चाहिँ न्याय नपाउने भन्दाखेरि एक दिन पनि थुने, ल ठिक छ, अब बल्ल सन्तुष्टि भएर उनीहरूले फेसबुकमा हालेर पनि रहेछन् क्या। त्यसैले एक दिन भए पनि थुने। अब अदालतलाई छोडिदिनुपर्छ कि अदालतले के गर्छ भने प्रमाण पुग्छ पुग्दैन, कानुनमा के छ, हामी त कानुनको त ज्ञाता होइन। तर मेरो विचार चाहिँ के छ भनेदेखि केपी ओलीलाई थुन्ने नै हो भने अरू काण्डहरू, भ्रष्टाचार काण्डहरू खोज्नुहोस्, त्यसमा थुन्नुहोस्। तर केपी ओलीले आदेश दिए गोली हान्न भनेर चाहिँ म पत्याउँदिनँ, म चाहिँ पत्याउँदिनँ है। हेर्नुहोस्, रियल कुरा हो तपाईँलाई, केपी ओलीले आदेश दिए भनेर म चाहिँ पत्याउँदिनँ। यो मुद्दा चाहिँ एकदम कमजोर हुनेवाला छ र यो मुद्दामा सरकार हार्छ। उसले गोली हान्ने आदेश दिएको भनेर प्रमाणित गर्न सक्दैन, सक्दैन क्या, नभएको कुरा गरेर हुन्छ।
सक्दैन
तर शहीद परिवारका सदस्यहरूलाई सन्तुष्टि दिनको लागि यो एक दिनको दुई दिन एक्सन भए पनि गर्यो सरकारले, यो बठ्याइ गर्यो, सरकारलाई धेरै धेरै धन्यवाद। किन कम्तीमा अब शहीद परिवारलाई भन्न भयो नि त, हामीले त गरेको हो, अब त अदालतमा गयो, अदालतले जे गर्यो अब मैले के गर्ने? अब तपाईँको छोराछोरीलाई न्यायाधीश पढाउनुहोस्, के अरे वकालत पढाउनुहोस्, अनि न्यायाधीश बनाउनुहोस्, त्यस पछाडि त्यहाँ न्याय गर्नुहोस् भनेर भन्छ नि त्यो। किनभने तपाईँलाई थाहा छ, एकजना कतातिरको माओवादीले मारेको एकजना बालक, नाबालक छोराले भविष्यमा म वकिल बन्छु र त्यो मेरो बाबुलाई मार्नेलाई म जेलमा हालिछाड्छु भनेर वकालत पढाएको थियो नि त। तपाईँलाई थाहा छ, अहिले मुद्दा हालिरहेको छ नि त। यस्तो इगो लिने मान्छेहरू हुन्छ नि त। त्यस्तै अब योबाट सिक्नुहोस् क्या, के सिक्नुहोस् भनेदेखि केपी ओलीले सिक्नु पऱ्यो, I'm the state भनेर हुँदो रहेछ, समय आयो भने आफू पनि खराब हुँदो रहेछ भन्ने कुरा बुझ्नुहोस् होइन। जसको जसको आफ्नो आफ्नो कुरा आउँछ। अब त्यो कुरा तपाईँले के गर्नु पऱ्यो भनेदेखि जे भएको छ प्रक्रियामा गएको छ, सरकारले जनताको आवाज अनुसारको टुसुक्क अगाडि काम गरिदियो, हेल्प गरिदियो, तर सरकारले अदालतलाई हस्तक्षेप गर्न सक्दैन। त्यसैले अदालतले गरेको कुरालाई सरकारले अब के हुन्छ भने हामीले टिप्पणी पनि गर्दैन, त्यो काम त अदालतको हो होइन भन्नु त, त्यो काम त अदालत हो। तर म के भन्छु, अदालतबाट पनि उनले चाहिँ पाउँछन् है, बिस्तारै चोखो चाहिँ हुन्छ, मलाई थाहा छ त्यो कुरा, किन हामीले पनि यसो अलिअलि त पढेको छ नि त, कानुनहरू यसो हेर्छ नि त, त्यो तपाईँ प्रमाणित गर्न सक्नु। तर अन्य भ्रष्टाचारका मुद्दाहरू चाहिँ खोज्नुहोस् न, जसले गर्दा उहाँलाई फेरि कारवाही गर्न सक्नुहुन्छ। यसैमा हो भने तपाईँहरू कम्प्रोमाइज गरेर यति दिन नगरेको हाम्रो त के हो, दुई तिहाई दिएको छ जनताले, यसको त हामीले सदुपयोग गर्नु पऱ्यो भनेर गरिदिएको मात्रै हो। हामीलाई थाहा थियो तपाईँ फस्नुहुन्न, तर हामीले शहीद परिवारलाई माथिबाट शहीद भएको मान्छेले हेरिरहेको होलान्, ठिक गरे बालाजीले भन्दै होला नि त, उनीहरूले पनि सुदन गुरुले ठिक गरे, वादा पुरा गरे भन्दै होलान्। तर वादा पुरा त कहाँसम्म गरे, मुद्दा दर्ता गर्ने बेलासम्म। त त्यस पछाडि सुदन गुरुको त्यहाँ दैया चल्दैन नि त, त्यहाँ त कसो चल्छ, अदालतको चल्छ नि।
अदालत।
हेर, यसमा पनि हामीले फेरि त्यो पनि फेरि अदालतको कुरा पनि ल्याएर सुदन गुरुलाई जोडेर त हुँदैन, हुन्छ त हुँदैन नि त। अब अदालतलाई हामीले कानुन छैन कि त कानुन नयाँ बनाउनु पऱ्यो, यस्तो कानुन छ आजकलको, त्यस्तो मान्छे फस्दै सक्दैन।
त्यसो भए अन्तिममा यो सम्पत्ति शुद्धिकरण र 46 सालदेखि यता सुरुवातमा 62 सालदेखि यताका सार्वजनिक पद धारण गरेका व्यक्तिको अनुसन्धान गर्ने भनिएको छ, यो सम्भव असम्भव र आवश्यकता के हो?
यो यसो छ, सबै कुरा सम्पत्ति शुद्धिकरणको त गर्नै पर्छ। सरकारबाट तपाईँहरूबाट सुरु गर्नु, मैबाट सुरु गऱ्यो भने भने त आज उसले हर्क साम्पाङले त राखे त।
हो,
पहिले सुरुमा हाम्रो मन्त्री परिषदबाट, यहीँ सांसदबाट सबै हामी पहिले आफ्नो गऱ्यौँ अनि अर्को पनि गर्न पायौँ, कति राम्रो कुरा नि त।
सबैको
पहिले आफ्नै गर्नुपर्छ भन्ने कुरा म तयार छु, हाम्रो पार्टी तयार छ भनेपछि यति भएपछि आ गर्दा अलङ्कार बुझ्नुपर्ने कुरा हो नि त। सुरु गरिहाल्नु पर्यो, पट्ट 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 गरेर आफ्नो मेरो यति भन्ने समय हेरेर भन्ने अनि क्लियर गर्ने। तर खबरदार ढाडढुड गर्लान्, त्यसको लागि पोलिग्राफ टेस्ट अथवा जापान र चाइनामा जुन कम्प्युटरबाट पनि बयान लिन्छन् क्या, कम्प्युटरले त भन्दैछ यसले गलत बोल्दैछ कि सत्य बोल्दैछ भनेर, त्यस्तो खालको प्रविधिको प्रयोग गरेर बयान लिने कामहरू गर्नु होला, जसले गर्दाखेरि दुधको दुध पानीको पानी हुन सक्छ, होइन भने त फेरि जुन जोगी आए पनि कानै चिरेको भन्नुपर्ने हुन्छ।
हस् डाक्टर साहब, thank you.
हस्, धन्यवाद।